ल अलिकति खिच्नु पर्यो। यो चाहिँ के हो भन्दाखेरि पातको मल है। अनि होइन कसरी बनाउनु होला पातको मल, कसरी बनाउनु होला पातको मल भनेर सोच्थेँ कि म चाहिँ। अनि अस्ति यो अब लट्ठी पुरानो छ है त्यहाँनिर, त्यहाँबाट पानी निस्केर अनि यहाँनिर खल्डो ठुलो भएको थियो। अनि त्यसमा चाहिँ मान्छेहरूले कदमको दाउरा काट्छ, अनि त्यो कदमको पातहरू चाहिँ गाउँबाट बटुलेर ल्याएर यहाँ हालिरहेको थिएँ जेसुकै होस् है भनेर। अनि त्यहाँनिर माछाको दुईवटा इनार छ, अनि त्यहाँबाट चाहिँ पानी फेर्दा बगेर यसो आउँथ्यो पानी, अनि यहाँको पातलाई भिजाउँथ्यो। अनि कस्तो भएछ भनेर कोट्याएर हेरेको, कुहिएर यस्तो भएछ। यस अब हातैले यस के के प्लास्टिकहरू पनि छ, अब यो छान्नुपर्ने। अनि अब यसलाई सुकाउँछु। सुकाउनुको लागि ऊ त्यो खेतमा लान्छु। यहाँनिर पाल तयार गरेको छु। अनि त्यसपछि यो सबै निकालिसक्छु। निकालिसकेपछि चाहिँ यो सबै यो फेरि यो माथि आँपको वाह डेन्जर पौलो फेरि यसपालि यसले एउटा फल चाहिँ छैन, तिनवटा फल, जम्मा तिनवटा फल फलेको छ। यति साह्रो फल्थ्यो, पोहोर परार बोटले नथाम्ने गरी हाँगा नुइने गरी हाँगा भाँचिने गरी फल्थ्यो। यसपालि सबै उसले आफ्नो पुरानो पातहरू फ्याल्यो। अब यो पातलाई म यो सबै कुहिएको जति निकाल्छु, अनि नकुहिएकोहरू फेरि यहाँ हालेर अनि त्यो माछाको पानी फेर्नुपर्ने छ अहिले। त्यहाँको पानी फेर्छु अनि सरक्कै यहाँ हाल्छु अनि राख्छु। आम्मै यस्तो राम्रो कुहिएको छ कि इस, ल थुप्रो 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 रहेछ। हुनु त थुप्रै हालेको हो, सबै बटुलेर हालेको हो होइन। अब यो भिडियो हेरेर मलाई पनि न भन्ने कोही हुनुहुन्छ भने फ्रीमा दिन्छु, चाहिन्छ भने। म गार्डनर पनि होइन, म नर्सरीवाला पनि होइन, मसँग त यति धेरै प्लान्टहरू त छैन, पातमा रोप्ने प्लान्टहरू पनि त्यति साह्रो छैन। चर्चमा लान्छु अलिकता, किन भन्दा त्यहाँ पनि हाम्रो थुप्रो थुप्रो प्लान्टहरू छ, अनि म त्यसको भिडियो पनि गर्छु। अनि हाम्रो सीता राई बहिनी हुनुहुन्छ, अनि उहाँले चाहिँ एकदम फुलहरू स्याहारेर रोपेर अनि सबैजना हामी दिदीबहिनीहरू चर्चको दिदीबहिनीहरू मिलेर कसैले कसको घरबाट के, कसको घरबाट के, कसैले गमला, कसैले फुल त्यस्तो ल्याएर हामीले थुप्रो थुप्रो बनाएको छौँ चर्चमा पनि प्लान्टहरू। अनि त्यहाँ पनि हाल्छौँ हामी। यो लगेर सुकाउँछु अनि प्रयोग गर्नु लायकको भएपछि यति कालो मजाले कुहिएको छ कि ओहो हो हो, अब घिन लाग्छ होला कतिलाई त छ्या भनेर इस। तर यो मैले हालेको हो, यहाँ केही अरू हालेको छुइनँ भन्ने मलाई थाहा छ। खेतबाट सुकेको एक दुई मुठा पराल हालेको थिएँ, अनि त्यो पराल पनि यस्तो भएछ। अनि सबै पात हो यो। ओहो मैले त निकालेर सक्ने जस्तो छुइनँ, थोरै छैन। आज यो अर्को नयाँ हालाइ हुँदैन जस्तो छ। बाफ्रे बाफ्रे बाफ। ल अरू चाहिँ यता लगिसकेँ मैले। इस यसलाई सुकाउने हो। अब सुकाउनुको लागि छत छैन। अहो प्लास्टिक पनि रहेछ, छत छैन। मेरो चाहिँ यही खेत हो, छतमा सुकाउँदा सुक्थ्यो, म चाहिँ खेतमा सुकाउने परेँ। थोरै छैन। अब म यो के गर्नु? ल है फ्री छ फ्री। यो काँक्रा रोपेको भएन, यो फर्सी रोपेको ख्याल ख्यालमा हुँदैछ, थोरै छैन यो। अब कुहिँदा झन् कति हुन्छ। फुलहरू त्यति छैन। यो रेन लिलीहरू सबै यहाँनिर मसिनो मसिनो पोलीमा रोपेको छु, अनि यिनीहरूलाई त पातको मल चाहिन्न। इस।
कुनै छैन पातको मल हाल्नुपर्ने प्लान्ट। त्यही एजेलिया हो, त्यो पनि पुरा ओइलिरहेछ, त्यही भएर मैले अलिक माया मारेको छु त्यसलाई। अब म धेरै गर्दिनँ, यति नै गर्छु। यस्तो फोहोर भएको छ, मैले बिचराहरूलाई छोडेर गएँ, इटरीमा बसेँ कति धेरै दिन। यिनीहरू पनि यति साह्रो यहाँ मैले फेर्नुको लागि तयार बनाएको छु। ऊ त्यहाँबाट पानी तानेर फुलेन हौ, फुलेन। यिनीहरूमा पनि हालिदिउँ कि भन्दैछु, फुलेन, यस्तै जम्मा परेर आइरहेछ। एलोभेरा इटरीबाट ल्याएको हो यो मैले। सबैभन्दा मन परेको चाहिँ मलाई यही हो फुल। हिजो म आउँदा त यति राम्रो सेतोमै फुलेको थियो, आज छैन, सबै झरिगएछ। वाह, यो लालुपातेको कटिङ राखेको मैले, यसको सिजन सकिएछ, यस्तै छ। ल अब योभन्दा बढी म भुलिएँ भने यो काम आज सक्नेवाला छैन, त्यसैले